हामी मोर्चाको तर्फबाट सबै तराई डुवर्स पहाड सबै भेगका हाम्रा गोर्खे सन्तानलाई नमस्कार। आज हामी यहाँ तपाईहरुको च्यानल मार्फत एउटा सुझाव मात्र नभएर प्रश्न पनि गर्न आएका छौँ प्रशासनलाई। आजको यो जुन चाहिँ लोकसभा सकियो, विधानसभाको इलेक्सन सकियो, हामीले सोचेका थियौँ कि यो इलेक्सन पश्चात झन् शान्ति भएर जनताले के चाहेको छ, शान्ति चाहेको छ भन्ने कुरामाथि सबैले निर्क्योल गरेर शान्त हुनुपर्छ भन्ने हाम्रो सोच लिएर बसेका थियौँ। तर दिनदिनै हामीले देख्दैछौँ यहाँ गणतन्त्र प्रजातन्त्रको दबाव जुन चाहिँ बहालीमा दबाव हुँदैछ, त्यो दबाव चाहिँ किन आज एउटै पार्टीलाई मात्रै गरिँदैछ? यो प्रश्न छ हाम्रो प्रशासनले। अनि शीर्षार्थ नेताहरू जति पनि छ, गोर्खा जनमुक्ति मोर्चा, विमल खेमा, उहाँहरूलाई मात्रै पक्रेर जेल मेल गर्ने यो कुन चाहिँ न्यायसँग के कुनै के क्राइम गरेको छ उनीहरूले? यो हामी प्रश्न राख्न चाहन्छौँ। वृद्ध अवस्थाको हाम्रो वाइबी आरपी वाइबा वृद्ध एउटा नागरिक हो भारतको, त्यस्तो व्यक्तिलाई पनि जेलमा चढाउने, जेलमा लगेर कुटपिट गर्ने कुन चाहिँ यो न्याय हो हामीमाथि? कुन चाहिँ न्याय थोपिँदैछ हामीमाथि? त्यसैले हामी भन्छौँ यहाँनिर हाम्रो माथि गणतन्त्र प्रजातन्त्रको दबाव भएर हामीलाई अत्याचार गरेको छ भनेर चाहिँ हामी यो कारण चाहिँ हामी भन्ने गरेका छौँ। यसले गर्दाखेरि न्याय चाहिँ सबैलाई एउटा न्यायसङ्गत काम गरेको हुनुपर्छ प्रशासनले। हामी देशको नागरिक हौँ, होला हामीलाई पश्चिम बङ्गाल सरकारले तलमाथि गरिरहेकै छ, अत्याचार गरिरहेकै छ, तर हामी त नागरिक त हामी भारतको नागरिक हौँ, तर नागरिकको हैसियतले किन हामी जिउन पाउँदैनौँ? यो मेरो प्रश्न छ। यसले गर्दाखेरि दिनदिनै यो प्रकारको अत्याचार बढेर जाँदैछ। विमल खेमाको मान्छेलाई मात्र पक्रेर आज जेलमा हाल्ने प्रक्रिया बन्द भएको छैन। आज हामीले हाम्रो जुन चाहिँ माग छ गोर्खाल्यान्ड भनेर हाम्रो चिनारी माग्दैछौँ, यहाँ कसैको केही घाँस बाँसको खोसेर खाएको छैनौँ हामीले, तर आज त्यो न्यायसङ्गत चिज माग्दा पनि आज हामी माथि यो खालको अन्याय अत्याचार हुँदैछ। आज हामीले मागेको कुरा सम्पूर्ण पक्ष विपक्ष सबै जातिको लागि, यहाँ कसैको लागि छुट्याइँदैन, सबैको लागि हो। आज निर्णायक घडीमा हामी पुग्न सक्दा फेरि पनि खुट्टा तान्ने कामहरू भइरहेछ, यो बन्द गरेको हुनपर्छ हामी चाहन्छौँ। यसले गर्दाखेरि हामी भन्छौँ, हामी गोर्खा जनमुक्ति मोर्चाको वुमन्स विङ जुन चाहिँ छ, वुमन विङ छौँ हामी नारी मोर्चाहरू, हामी नारी मोर्चाको तर्फबाट हामी उहाँलाई सुझाव राख्न चाहन्छौँ। हामी शान्तिको बहाली गर्न चाहन्छौँ। हामीले अहिलेसम्म विजय जुलुस मनाएका छैनौँ, किन? किनभने हामी जान्छौँ नि यहाँको जनताले जे चाहेको छ, जनताले के चाहेको छ भन्दा लोकसभा र विधानसभाको जुन चाहिँ मतदान उहाँले खसाएर दिनुभएको छ त्यो उत्तर हो, त्यो सम्पूर्णले बुझेको छ। त्यो उत्तर चाहिँ कसरी दिएका छन् हाम्रो जनताले भन्दा हामी देशलाई हामी माया गर्छौँ अनि हामी शान्ति चाहन्छौँ अनि हाम्रो चिनारी र हाम्रो जुन चाहिँ माग छ त्यो पाउनुपर्छ भन्ने उनीहरूको उत्तर। यसले गर्दाखेरि जुन उत्तर दिएको छ त्यो उत्तरको अनुसारले हामीले नेतृत्व गर्ने उचित हुनुपर्छ र त्यसलाई चाहिँ हामीले बहाल यस्तो प्रकारको शान्ति बहाल गरेको कारणले हामीलाई विजय जुलुस पनि हामीले धेरै पछि सारेर गयौँ। किन भन्दा यहाँको लडाइँ झगडा नहोस्, हाम्रो दाजुभाइमा मार काटाकाट नहोस्, हाम्रो मान्छेलाई उस्काउने काम नहोस्, हामी भित्रैमै यहाँ लडाइँ झगडा गरेर हाम्रो जुन चाहिँ सिद्धान्त र हाम्रो जुन चाहिँ हाम्रो सपना छ त्यसलाई चाहिँ कसैले पनि लङ्की लाउने काम नगरोस् भनेर खातिरमा आज हामी शान्ति भएर बसेका छौँ। जितेर पनि हामी शान्ति रूपमा बसेका छौँ, यो कुरा बुझ्नुपर्छ सबैले। यसले गर्दाखेरि हामी प्रशासनलाई भन्न चाहन्छौँ, हामी पनि यही ठाउँको अनि हामी यही देशको बासिन्दा हौँ। यो देशको बासिन्दामा हामीलाई कन्स्टिट्युसनले दिएको अधिकार, हामीलाई न्यायालयले दिएको अधिकार बराबर हुनुपर्छ। यहाँ कसैलाई घरमा बस्नु नदिएर रात दिन खेदौरो लगाएर जेलमा हालेर यहाँनिर के अरे मर्डर केस अनि आर्म्स एक्टहरू लगाएर गर्नु के खोज्दैछ? हाम्रै जातिभित्र यो खालको फाटो ल्याएर हामीलाई निर्णायक ठाउँमा पुग्न नदिने षड्यन्त्र भइरहेछ। यो षड्यन्त्रलाई सबैले बुझिदिने हामी आह्वान गर्छौँ र हाम्रो पक्षबाट हामी भन्छौँ नफुटौँ, जुटौँ। जुटेर हामीले हाम्रो फत्ते गर्नु छ लडाइँ र सम्पूर्ण अरू पार्टीहरू जो जो संयुक्त भएर लड्दैछन् यो संयुक्त हुने पार्टीहरूलाई हामी एकदमै हार्दिक उहाँहरूलाई धन्यवाद चढाउँछौँ। उनीहरूले चिनारीको निम्ति आफ्नो आइडियोलोजी पर सारेर हामीले अब हाम्रो लडाइँ फत्ते गर्नुपर्छ भनेर उनीहरू एकजुट भएर आएका छन्। उहाँहरूप्रति पनि हामी आशा भरोसा साँचेका छौँ। जबसम्म हाम्रो फत्ती हुँदैन यो लडाइँ, तबसम्म हामी एकमुष्ट भएर लडौँ भन्ने म उहाँहरूलाई पनि सुझाव राख्न चाहन्छु।
कुरामा यो विजय उत्सव पछाडि सारेको छौँ भन्नुभयो कहिले हो?
र यसलाई चाहिँ हामीले यो तारिक भन्न मिलेको छैन, किनभने जबसम्म पार्टीको एउटा डिसिसन हुँदैन र पार्टीले एउटा के अरे भर्खरै मात्र अब जितेर गए पश्चात उनीहरूको मिटिङ चलिरहेको छ। त्यसले गर्दाखेरि अलिकति पछाडि सार्ने निर्णय लिएको छौँ र हुनसक्छ अब सायद कुन अब एउटा समय तोकिएको हुन्छ त्यो समय।
तपाईँहरूको
किनभने जुन प्रकारले तपाईँले प्रशासनिक दबाब तपाईँहरूलाई मात्रै छ, एउटा पार्टीलाई मात्रै छ भन्ने कुरा गर्नुभयो नि, यो हेर्दाखेरि कता न कता जुन प्रकारले राजु विष्टले माग गरिरहेका छन्, प्रशासनिक यहाँनिर एउटा बेलुरको कुरा देखाइरहेको छ र यहाँ राष्ट्रपति शासन लागू हुनुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। यो माथि चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
यो जुन चाहिँ दबाउ हामीमाथि भएको छ, उनीहरूले अनुभव मात्र होइन देखेर पनि गएका कुरा हो। र केन्द्रले जब अब केन्द्रले यसलाई हस्तक्षेप गरेर जुन चाहिँ राज्यको दमन छ, राज्यले जुन प्रकारको हामीमाथि दमन गरिएको छ त्यो कुरा उनीहरूलाई अनदेखा गर्नु पाइँदैन। अब उनीहरूले हाम्रो स्वाभिमानको जुन चाहिँ लडाइँ छ उहाँहरूलाई पूर्ण मत दिएर हामीले पठाएका छौँ। अब उनीहरूले हाम्रो न्याय चाहिँ उनीहरूले दिलाएको हुनुपर्छ, उनीहरूले हाम्रो उन्मुक्ति गरेको हुनुपर्छ भन्ने हाम्रो छ।
कुरामा हिजो मात्रै सांसदीय क्षेत्रका सांसद राजु विष्ट सिलगढीमा आएर अब शीघ्र द्वितीय चुनाव नै फेरि गराउनु पर्छ भन्ने कुरा उठान गरिरहेको छ, यसलाई कसरी हेर्छ तपाईँहरू, के भन्नु?
यो जस्तै अब हामी जुन हाम्रो सर्वप्रथम हाम्रो मुद्दा जुन चाहिँ छ त्यसलाई फतेह गर्नलाई हामी लागि परेका छौँ। यतापट्टि जुन चाहिँ चेयर र कुरा र यो जितेको कुरा आउँछ, यसलाई हामी अहिले केही भन्न मिल्दैन। हाम्रा चेयरभन्दा, हाम्रो सत्ता र चेयरभन्दा हाम्रो लक्ष्य जुन चाहिँ छ गोर्खाल्यान्ड र हामीले के पाउनुपर्छ, हामीले पाएको हुनुपर्छ, त्यतापट्टि हामीले आफ्नो ध्येय र हाम्रो नजर राखेका छौँ।
यदि पुलिस एट्रोसिटी बन्द भएन भने तपाईँहरूको आगामी कार्यक्रमहरू के हुन्छ?
अब यसलाई चाहिँ हामीले भन्दैछौँ, यो चाहिँ अब सीमासम्म आइसक्यो, हामीले सहने सीमासम्म आइसक्यो र सहने सीमासम्म आइसक्दा पनि उनीहरूले यो रोकेन भने यो एउटा उग्र रूप धारण गर्न सक्छ। त्यो उग्र रूप जब धारण गर्छ सबैलाई असर पर्छ र पहाडमा यो जुन चाहिँ लडाइँ आज मात्रै होइन, आज 107-10 वर्ष पुगिसक्यो र यो लडाइँमा विगतका दिनहरूलाई हेर्न पर्छ। विगतको दिनहरूलाई हेरेर ल्याएर यो उग्र रूप धारण गर्न नदिनु अब हाम्रो केन्द्र सरकारको के अरे दायित्व पर्छ।
एकछिन बस्दिनुहोस् ल, त्यतिकै सबै एकछिन तपाईँहरू।